तपाईँ सुन्न सक्नुहुन्छ रेडियो कार्यक्रम दिगो राम्रो।
नमस्कार, रेडियो कार्यक्रम दिगो राम्रोमा तपाईलाई स्वागत छ। म सोभिता रिसाल। कार्यक्रम दिगो राम्रोको यो 32औं अङ्क हो। तपाईलाई थाहै छ, हरेक साता यही समयमा हामी प्राकृतिक स्रोत व्यवस्थापन र हरित आर्थिक वृद्धिसँग सम्बन्धित विभिन्न विषयहरूमा कुरा गर्छौं। हरित आर्थिक वृद्धि भनेको वातावरण नबिगारी गरिने आर्थिक उन्नति हो। आजको अङ्कमा हामी विकासमा स्थानीय समुदायको सहभागिताको विषयमा कुराकानी गर्छौं। साथै हामी सधैँ झैं हरित आर्थिक अभियान अन्तर्गत भइरहेका राम्रा कामहरू र समुदायमा देखिएका केही सकारात्मक अभ्यासहरूका बारेमा पनि सामग्री प्रस्तुत गर्नेछौं। आज हामी आफ्नो गाउँटोललाई कसरी अझ सुन्दर र सफा बनाउन सकिन्छ भन्ने विषयमा कुराकानी गर्दैछौँ। त्यसका साथै समुदायको हितका लागि नागरिकले के कस्ता काम गर्न सक्छन् भन्ने विषयमा पनि हामी छलफल गर्छौँ। यसका लागि हामी समुदाय स्तरमा भएका केही राम्रा अभ्यासका कथा तथा प्रसङ्गहरू पनि प्रस्तुत गर्छौँ। स्थानीय ज्ञान भन्नाले कुनै समाज वा समुदायमा पुस्तौंदेखि विकसित हुँदै आएका सिप, अनुभव र परम्परालाई बुझिन्छ। हामी कहाँ स्थानीय ज्ञानका धेरै उदाहरण छन्। हिमाली भेगका बासिन्दाको मौसम अनुमान गर्ने परम्परागत तरिकाहरू, कृषिसँग सम्बन्धित मौलिक सिप, बिउ बिजन जोगाउने ज्ञान र सिंचाई प्रणाली, वन जंगलको व्यवस्थापन र पानी संरक्षण गर्ने अभ्यासहरू। यस्ता परम्परागत ज्ञान र सिपबाटै हाम्रा पुर्खाले बाटाघाटा, घर भवन, चौतारा, धारा र कुवाहरू बनाएका थिए। विकासका लागि पुराना स्थानीय ज्ञानलाई नयाँ प्रविधिसँग जोड्नु धेरै प्रभावकारी हुन सक्छ। उदाहरणका लागि किसानले माटो र मौसमबारे युगौंदेखि सिकेको ज्ञानलाई आधुनिक प्रविधिहरूसँग मिलाउँदा अझ राम्रो उत्पादन लिन सकिन्छ। त्यस्तै नेपालमा समुदाय मिलेर वनको व्यवस्थापन गर्ने प्रणाली विश्वकै लागि एउटा उदाहरणीय मोडल बनेको छ। बाढी पहिरो, भूकम्प वा अन्य विपदका बेला समुदायले एकअर्कालाई गर्ने सहयोग नै सबैभन्दा पहिलो र महत्त्वपूर्ण राहत हुन पुग्छ। गाउँघरमा सडक, स्कुल वा पार्टी जस्ता संरचना बनाउन मिलेर काम गर्ने संस्कृतिले विकासलाई सहज बनाउँछ। आमा समूह, सहकारी, वन उपभोक्ता समूह र युवा क्लब जस्ता संस्थाहरूले यस्ता विकासका काममा महत्त्वपूर्ण सहयोग पुर्याउँछन्। आफ्नो ठाउँको विकास योजना बनाउने, बैठकहरूमा सक्रिय सहभागी हुने र उपलब्ध स्रोत साधनको सही सदुपयोग गर्ने काममा पनि स्थानीयवासीले महत्त्वपूर्ण भूमिका खेल्न सक्छन्। साथै आफ्ना चाडपर्व र परम्परालाई निरन्तरता दिएर पनि स्थानीय समुदायले सामाजिक विकासमा योगदान दिन्छन्। तर आजकल आफ्नो गाउँठाउँको विकासका लागि पहिलेको जस्तो सक्रियता केही कम हुँदै गएको छ। यसको एउटा कारण विकासको ढाँचामा आएको परिवर्तन पनि हुन सक्छ। हाम्रो देशमा अहिले स्थानीय सरकारहरूले वडा र टोल स्तरसम्म पनि विकासका लागि बजेट छुट्याउने गरेका छन्। बाटोघाटो, टोल र वरपरको सरसफाई, चौतारा र धारा जस्ता सानातिना कामका लागि पनि सरकारले नै बजेट दिन्छ। यो सकारात्मक पक्ष हो, तर यसले समुदायमा परम्परादेखि हुँदै आएको सामूहिक काम गर्ने अभ्यास र एकताको भावना हराउँदै जाने चिन्ता पनि बढाएको छ। विकासका साना काममा समेत सरकारमाथि भर पर्दा नागरिकको संलग्नता घट्न सक्छ। त्यसैले पाका पुस्ताका मानिसहरू आफ्नो गाउँ र सहरको विकासमा समुदाय आफैले पनि सकेसम्म योगदान गर्नुपर्ने बताउँछन्। बैतडीबाट सहकर्मी भगीरथ अवस्थीको यो रिपोर्ट सुनौ।
सँगै जान्थ्या घाँस पात सुसँगै जान्थ्या घाँस पात पात सुसँगै जान्थ्या जात सुसँगै जान्थ्या जात। बाटो घाटो कुल नौला सु बाटो घाटो कुल नौला नौला सु आफै मिली गरन्थ्या सु आफै मिली गरन्थ्या। कसैलाई अप्ठ्यारो भया सु कसैलाई अप्ठ्यारो भया।
बैतडी दशरथ नगरपालिका 2 देहीमाण्डोकी भागरथी भण्डारी 45 वर्षकी हुनुभयो। उहाँले गीतमा भनेझै गाउँठाउँमा हुने ससाना विकासका कामहरूमा स्थानीय व्यक्तिहरूको सहभागिता चाहिन्छ। उहाँ मानिसहरू आपसमा मिलेर काम गरेमा गाउँको विकास गर्न सकिन्छ भन्नेमा ढुक्क हुनुहुन्छ। भागरथी सम्झनुहुन्छ, पहिले पहिले बाटोघाटो र पाटी पौवा बनाउन गाउँभरिका मानिसहरू एकै ठाउँमा भेला हुन्थे। गौरा पर्व वा दशैं आउँदा सबै मिलेर घर, टोल र मन्दिर सफा गर्ने तथा बाटो बनाउने गरिन्थ्यो। तर अहिले गाउँमा त्यस्तो रौनक कम भएको छ।
अगाडि जस्तो जसरी हाम्रो त्यो अर्म पर्म भन्ने थियो हजुर, अगाडि चाहिँ हामीले एक्लै एकजनाको काम चाहिँ सबैले मिलेर गर्ने अनि बाटोघाटो निर्माणका कामहरू पनि सबैले आफूलाई अप्ठ्यारो परेको ठाउँमा बनाउने चलन थियो। अहिले चाहिँ सरकारलाई ताकिराखेका छन्, सरकारले रकम पठाएपछि, सरकारले योजना ल्याएपछि दिएपछि हामीले गर्छौँ काम भन्ने गरेका छौँ।
सुर्नया गाउँपालिका 6 का 52 वर्षीय डम्बरदत्त अवस्थीसित गाउँघरमा परिआउने व्यक्तिगतदेखि सामाजिक कामसम्म सबै गाउँलेहरूले एकजुट भएर गरेको अनुभव छ। व्यक्तिगत कामहरूमा एकअर्कालाई गरिने सरसहयोग र ऐँचो पैँचो अहिले पनि पहिले जस्तै छ, तर सामुदायिक काममा सामूहिक रूपमा जुट्ने क्रम भने घट्दै गएको उहाँ बताउनुहुन्छ।
गाउँघरतिर सबै सानो विद्यार्थी हुँदाका बेला पनि हामी सबै विद्यार्थी लागेर विद्यालय आउने जाने बाटो पनि सबै मिलेर शुक्रबार त्यो बाटो बनाउने गर्थ्यौँ। अनि सबै गाउँले पनि कुनै बेला पानी घट्ट, पानीको कुलो यताउति सबै लागेर एकजनाले भनेपछि सबैले जाने गर्थे। अहिले आएर त्यो अब गाउँपालिकाका सरकारले गर्ला, वडाले गर्ला, वडा अध्यक्षले गर्ला, ऊ फलाना वडा अध्यक्ष फलाना पार्टीको नि उसलाई भन, उसले भनेपछि गर्छन् भन्ने यस किसिमको प्रवृत्ति आएछ।
पहिला पहिला चाडपर्वको समयमा समुदायका मानिसहरू मिलेर बाटो सफा गर्ने, पहिरो पन्छ्याउने र सिँढी बनाउने गर्थे। तर अहिले सानो पहिरो खसेर बाटो पुरिए पनि डोजर नै कुरेर बस्ने चलन बढेको छ। स्थानीय सरकार गाउँ गाउँमा पुगेपछि विकासका गतिविधि बढेका छन्, तर सामान्य काममा पनि सरकारी बजेटकै आशा गर्ने प्रवृत्तिले विकासको काममा बाधा पर्न थालेको जनप्रतिनिधिहरू बताउँछन्। दशरथचन्द नगरपालिका 2 का वडा अध्यक्ष सूर्यबहादुर बोहराका अनुसार टोल सरसफाई र वृक्षारोपण जस्ता साना काममा पनि वडाको बजेट छुट्याउनु पर्दा अन्य ठूला विकास निर्माणका काममा बजेट अपुग हुने गरेको छ।
कसरी समाज अगाडि बढ्यो भने जे कुरा पनि सरकारसँग माग गर्नुपर्छ, जे कुरा पनि वडा अध्यक्षसँग माग्नुपर्छ, अथवा कुनै आफ्नै क्षमताले आफै समाजका मान्छेहरू मिलेर दुई चारजना मान्छे मिलेर केही समूह मिलेर अथवा एक्लै पनि गर्न सकिने अथवा आफ्नो श्रमबाटै पनि गर्न सकिने जे पनि कुराहरू छन् ती कुराहरूलाई आफ्नो श्रम नगरेर सिधै चाहिँ स्थानीय सरकारको मुख ताक्ने, स्थानीय सरकारसँग डिमान्ड गरिहाल्ने, अनि यो कुरा त सरकारको जिम्मेवारी हो नि भन्ने जस्तो गर्ने।
तर कतै कतै भने सरसफाई र अरू काममा जनसहभागिता जुटाउने काम भइरहेको पनि देखिन्छ। पाटन नगरपालिका 9 को सिद्धेश्वर माध्यमिक विद्यालयले संस्थागत रूपमै सहभागिता जुटाएर विभिन्न काम गरिरहेको छ। विक्रम सम्वत 2079 देखि म बाँच्छु देशका लागि म गर्छु समाजसेवा भन्ने नारासहित विद्यालयले बाटो, धारा र कुवाको सरसफाई तथा अरू सामाजिक कार्य गर्दै आएको छ। विद्यालयका अनुसार यो साप्ताहिक अभियान मार्फत हालसम्म 500 बढी सामाजिक काम सम्पन्न भइसकेका छन्। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष प्रेमसिंह भाटले विद्यार्थीहरूमा सानैदेखि सामाजिक भावनाको विकास होस् भन्ने उद्देश्यले यो अभियान चलाइएको बताउनुभयो।
समूह बनाएर गर्दै आइरहेका छौँ। विद्यार्थी भाइ बहिनीहरूलाई पनि परिचालन गरेका छौँ। यसमा शिक्षक कर्मचारी साथीहरूको पनि सहयोगहरू साथ सहयोग मिलेको छ, अभिभावकहरूको पनि सहयोग मिलेको छ र यो कार्यक्रम अन्तर्गत हाम्रा गाउँघरमा रहेका बाटोघाटो, पानी कुवाहरू, पँधेराहरू, धाराहरू सरसफाइ गर्ने, मठ मन्दिरको सरसफाइ, संरक्षण सम्वर्धन गर्ने र राज्यको मुख ताक्नभन्दा हामीले पनि हाम्रो गाउँठाउँ आफै बनाउन सकिन्छ, सुधार गर्न सकिन्छ भन्ने किसिमले यो अभियानलाई सञ्चालन गरेका छौँ। बालबालिकाहरूमा पनि अब सकारात्मक भावना पैदा होस्, उहाँहरूलाई पनि अब समाजसेवा गर्नुपर्ने रहेछ भन्ने किसिमको भाव जागोस्, उहाँहरूले पनि केही सिकुन् र भोलिको दिन आफ्नो जीवन र आफ्नो घर परिवारमा, आफ्नो समाज समुदायमा लागू गरून्।
विद्यालयले सञ्चालन गरेको यो अभियानमा कक्षा 4 देखि 10 सम्मका विद्यार्थीहरू सहभागी हुन्छन्। विद्यालयको सेवा क्षेत्रभित्रका हरेक टोलमा शिक्षक र विद्यार्थीको टोली बनाइएको छ। यो अभियान सुरु भएदेखि विद्यार्थीहरूले गाउँघरका सार्वजनिक विषयमा चासो राख्न थालेका छन्। विद्यालयकी छात्रा जीविका भाट भन्नुहुन्छ,
सार्वजनिक स्थलहरूको संरक्षण, सम्वर्धन, सरसफाइ गर्दै आइरहेका छौँ। यो कार्य गर्न पाउँदा हामी सबैलाई खुसी लागेको छ।
स्थानीय स्तरमा हुने साना विकास र सुधारका काममा स्थानीय नागरिकको सहभागिता भएमा समाज अझ सभ्य र सुन्दर बन्छ भन्ने बैतडीका नागरिक अगुवा मानबहादुर चन्दको धारणा छ।
हाम्रो परम्परादेखि नै हामी सबै गाउँले दाजुभाइहरू मिलेर बाटो बनाउने, पाटी पौवा बनाउने, स्कुल मठ मन्दिर बनाउने जुन प्रचलन थियो, अहिले चाहिँ यो चाहिँ कम भएको छ। सबै जनसमुदाय मिलेर चाहिँ आफ्नो समाज निर्माण गर्ने चाहिँ एउटा अभियान चाहिँ अगाडि बढाउनुपर्छ जस्तो लाग्छ।
यसले सामाजिक सद्भाव बढाउनुका साथै अपनत्वको भावना समेत विकास गर्दछ। हरेक क्षेत्रमा सरकारलाई मात्रै पर्खुनुभन्दा समुदायको सक्रियतामा आफ्नो गाउँटोलमा सुधारका कामहरू गर्न सकिन्छ।
नेपाल जस्तो धेरै जात जाति, संस्कृति र फरक भौगोलिक अवस्था भएको देशमा विकासको अर्थ ठूला ठूला संरचना बनाउनु मात्रै होइन, बरु मानिसको जीवनस्तरमा सुधार ल्याउनु हो। जीवनस्तरमा सुधार ल्याउने विकासलाई दिगो, व्यवहारिक र सबैलाई समेट्ने अर्थात् समावेशी बनाउन स्थानीय ज्ञान र स्थानीय समुदायको सहभागिता एकदमै महत्त्वपूर्ण हुन्छ। दिगो विकासका लक्ष्यहरू पूरा गर्न पनि स्थानीय तहका सिप, अनुभव र सक्रियता आवश्यक पर्छ। काठमाडौँ उपत्यकाको नेवार समुदायमा केही यस्ता सामुदायिक अभ्यासहरू छन् जसको वातावरणीय, धार्मिक, सांस्कृतिक र विकासका दृष्टिले विशेष महत्व छ। तीमध्ये सिथी नख र सागा प्रमुख हुन्। सिथी नख नेवारी भाषामा सिथीको अर्थ सरसफाई र नखको अर्थ पर्व हो। यस पर्वमा नेवार समुदायले इनार, पोखरी, कुवा, धारा र पानीका स्रोतहरूको सरसफाई गर्छन्। अनि नेवारी समुदायमा नै सागा भन्ने एउटा विधि रहेको छ, जस अन्तर्गत समुदायले आफ्नो घरबाट निस्किएको फोहोरको व्यवस्थापन आफै गर्छन्। अब यस विषयमा थप जानकारीका लागि सुनौ सहकर्मी अर्चना परियारबाट।
टोल छिमेकी सबै मिल्छ, मिलाएर भर्याङ ल्याउँछ, भर्याङबाट तल पठाउँछ, मान्छेले पठाउँछ। एकजनालाई आँट भएको मान्छेले पठाउने, भले भएको यो सबै सफा गरेर फोहोर सोहोर पानी सानी सबै फ्याँकेर सकिएपछि फेरि भर्याङ तल पठाएर माथि मान्छे निकाल्छ। 3-4 दिनसम्म लट्ठी राखेर राख्छ, निकाल्ने हुँदैन, पूजा गर्नुपर्छ।
ललितपुर पाटनकी पूर्णमाया श्रेष्ठलाई सिथी नख पर्व खुब मनपर्छ। यो दिन समुदायका सबै जम्मा भएर नजिकैको पानीका मुहान सरसफाई गरिन्छ। नेवार समुदायले हरेक वर्ष जेठ शुक्ल पक्ष षष्ठीका दिन यो पर्व मनाउँछन्। टोलका मानिसहरू मिलेर नजिकै रहेका इनार, ढुङ्गेधारा, कुवा, पोखरीहरूमा सरसफाई गर्छन्। घरमा मिठो मिठो पकाएर खाने गर्दछन्। सिथी नखका दिन पानीको मुहान सफा गर्नाले वर्षैभरि पानीको अभाव नहुने मान्यता रहिआएको छ। समुदायको यस्तो अभ्यासले पानीको स्रोत संरक्षण र सरसफाईमा महत्त्वपूर्ण भूमिका खेलेको त्रिभुवन विश्वविद्यालय इतिहास, संस्कृति तथा पुरातत्व विभागकी सहायक प्राध्यापक डाक्टर टिना मानन्दरको भनाइ छ।
प्लान्टेसन सिजनभन्दा अगाडि मनाउने सबैभन्दा लास्ट चाड हो। सिटी नख भनेको ज्येष्ठमा पर्छ। त्योभन्दा पछि चाहिँ अब रेनी सिजन सुरु हुन्छ। रेनी सिजन सुरु हुनुभन्दा अगाडि ड्राई सिजनमा ड्राई भइरहेको ठाउँमा चाहिँ इनारहरू सफा गर्न पनि पानीको लेभल तल हुन्छ। धाराहरूमा पनि अलि सुक्खा भइरहेको, वैशाख जेठतिर चाहिँ सुक्खा भइरहेको याममा त्यो धारा इनारहरू सफा गरेर अब रेनी सिजनमा आएको पानी चाहिँ सफासँग त्यसलाई जम्मा गर्नको लागि वा त्यो ठाउँ चाहिँ सफा गर्नको लागि भनेर पनि हामीले त्यो प्र्याक्टिकल तरिकाले हेर्दाखेरि त्यो पनि भन्न मिल्छ होइन।
वर्षायाममा धान रोप्ने काम सुरु हुनु अघि नै मनाइने यो सिथी नख पर्वले सामूहिक एकता र समुदायको असल अभ्यासलाई जनाउँछ। बर्खाको भेलले पानीको मुहान नथुनियोस् भनेर बर्खा अघि नै इनार, पोखरी, ढुङ्गेधारा सफा गर्ने यो चलन हजारौं वर्ष पुरानो हो। यस्तो चलनले सुक्दै गएको ढुङ्गेधारा र कुवाहरू जोगाउन मद्दत पुग्दछ, जसले गर्दा समुदायमा पानीको अभाव हुँदैन अनि प्राकृतिक स्रोतहरूको संरक्षणमा योगदान पुग्छ। यसरी सफा गरिएको पानीको मुहान 4 दिनसम्म प्रयोग नगर्ने चलन छ। सफा गरिएका पानीका मुहानमा सफा पानी निस्कन कम्तीमा 4 दिन लाग्ने विश्वास छ। संस्कृतविद डाक्टर चुन्दा बज्राचार्य यो पर्व धार्मिक सँगै वातावरणीय पक्षको हिसाबले पनि महत्त्वपूर्ण रहेको बताउनुहुन्छ।
पानीको मुहानहरू सफा गरेर वर्षभरिको पानी सफा होस्, मान्छेहरूको जिउ ज्यानमा पानीबाट रोग नल्याओस्, अनि चाहिँ कृषि सम्बन्धित ठाउँको अथवा जहाँ पानीको आवश्यक छ त्यसको लागि चाहिँ पानीको सदुपयोग गर्ने गरिकन चाहिँ हो। अनि अर्को चाहिँ फेरि पानीसँग सम्बन्धित भनेको चाहिँ नागसँग सम्बन्धित छ। अनि पानीको मुहानहरू सफा गर्दाखेरि त्यो चाहिँ नागलाई पूजा गर्ने गरिन्छ। सिटी नख धार्मिक र वातावरणसँग सम्बन्धित दिनको रूपमा मनाउने हो।
नेवार समुदायमा परम्परादेखि अपनाउँदै आइएको सरसफाईको अर्को ढाँचा हो सागा। नेवारी भाषामा सा भनेको फोहोर र गा भनेको खाल्डो हो। अर्थात् सागा भन्नाले फोहोर व्यवस्थापनको लागि बनाइएको खाल्डो हो। यसरी नेवार समुदायमा कसैले घरमै र कसैले सामूहिक रूपमा चोक चोकमा सागा बनाएका हुन्छन् अनि घरबाट निस्कने फोहोर जम्मा गरेर कम्पोस्ट मल बनाइन्छ। यही प्रक्रियालाई सागा भनिन्छ। यसरी फोहोरबाट बनाइएको कम्पोस्ट मल करेसाबारीमा प्रयोग गरिन्छ। सागा मार्फत फोहोर व्यवस्थापन गरेर नेवार समुदायले टोल पनि सफा बनाउँछन्। फोहोरबाट उत्पादित मल खेतीपातीमा प्रयोग गर्छन्। यही ढाँचालाई अरू समुदायमा पनि प्रयोगमा ल्याउन सके फोहोर व्यवस्थापनको समस्या नै नहुने विज्ञ आलोक तुलाधार बताउनुहुन्छ।
वेस्टको रिसाइक्लिङ होइन, अनि जैविक कुराकोमा चाहिँ भ्याल्यु होइन, हाम्रो पुर्खाले राम्रै बुझेको रहेछ। त्यसलाई चाहिँ उनीहरूले एकदमै ध्यानपूर्वक चाहिँ प्रयोगमा गरेको थिए। त्यस्तो किसिमको उच्च ज्ञान चाहिँ हाम्रो त्यहाँका रैथाने ज्ञानमा चाहिँ हरेक समुदायमा पाइन्छ होइन। यो दुइटा त मैले यो नेवार समुदायको कुरा गरेँ, तर यति मात्र होइन, हामी पहाड, मधेस, तराई जहाँ गए पनि, हिमाल गए पनि जुन त्यो रैथाने ज्ञान होइन को चाहिँ एकदमै महत्त्व छ, जुन हामीले चाहिँ अहिले खोजी खोजी त्यसलाई चाहिँ जीवित चाहिँ राख्नुपर्ने जस्तो चाहिँ देखिन्छ।
सागा फोहोर व्यवस्थापनको लागि निकै महत्त्वपूर्ण छ। यसलाई अन्य स्थान र समुदायमा पनि प्रयोग गर्न सकिन्छ। यस अभ्यासले फोहोरलाई आफै व्यवस्थापन गरी गाउँ सहर सुन्दर बनाउन सहयोग पुर्याउने वातावरणविद भूषण तुलाधरको भनाइ छ।
परापूर्वकालदेखि नै के थियो भन्दाखेरि घरमा जसरी खाना पकाउनको लागि अथवा बस्नको लागि बैठक कोठा हुन्थ्यो, त्यसै गरी फोहोर व्यवस्थापनको लागि पनि सागा भनेर बनाइएको। त्यति बेलादेखि नै के चाहिँ हाम्रो संस्कृतिमा थियो भन्दाखेरि एउटा फोहोर भनेको फाल्ने चिज होइन, त्यो त पाल्ने चिज हो भन्ने संस्कृति थियो। जस्तै सागामा राख्यो होइन, त्यसलाई पाल्ने हो नि त त्यो त। दोस्रो भनेको चाहिँ फोहोरलाई पुनः प्रयोग गर्नुपर्छ भन्ने थियो। फोहोरको एउटा मूल्य हुन्छ, त्यसलाई हामीले लिन सक्नुपर्छ भनेर। र तेस्रो भनेको फोहोर जसले उत्पादन गर्यो त्यसैको जिम्मेवारी हुन्छ फोहोर व्यवस्थापन गर्ने। त्यसैले सागा भनेको बनाउनु पर्छ घरमै भन्ने हुन्थ्यो। त्यसैले त्यो मूल्य मान्यता अहिले पनि हामीले अपनाउन आवश्यक छ। चाहे त्यो घरमा सागा भनेर बनाओस् नबनाओस्, तर फोहोरको मूल्य हुन्छ, त्यसलाई पुनः प्रयोग गर्नुपर्छ र त्यसलाई जसले फोहोर उत्पादन गर्छ त्यसले नै गर्नुपर्छ अथवा त्यसको जिम्मेवारी रहन्छ, अरूलाई दियो भने पनि त्यसको मूल्य दिनुपर्छ भन्ने एउटा चाहिँ मूल्य मान्यता अहिले पनि हाम्रो लागि महत्त्वपूर्ण छ।
जबदेखि मानिसहरू खेतीपातीमा संलग्न हुन थाले त्यो बेलादेखि नै सिथी नख र सागाको चलन आएको हो। यस्ता सामुदायिक अभ्यासलाई निरन्तरता दिएर आफ्नो टोल सफा र सुन्दर बनाउन सकिन्छ। हिजो आज भने यसको अभ्यास हराउँदै गएको चिन्ता छ वातावरणविद भूषण तुलाधरलाई।
वातावरण व्यवस्थापन गर्ने काम हाम्रो संस्कृतिसँग यसलाई जोड्नुपर्छ। जसरी सिटिनखमा जोडिएको छ, त्यसै गरिकन अरू पनि चाडपर्वहरूमा पनि जोडिएको छ। त्यो भयो भने यो दिगो हुन्छ, संस्कृतिमै जोड्न सक्यो भने यो कुरा पनि हाम्रो चाडपर्वहरूले देखाउने गर्छ। सिटिनख भनेको अहिले पनि मनाइन्छ होइन, हरेक वर्ष नै मनाइन्छ। सागा अहिले एकदमै कम प्रचलनमा छ। सागा भनेको चाहिँ घर घरमा बनाइन्थ्यो, अहिले खास बनाइँदैन।
यस्ता परम्परागत अभ्यासलाई अहिलेको विकासको विधिसँग जोडेर लैजान सके दिगो विकास हुन सक्छ।
यी उदाहरणलाई समाजमा भएका असल अभ्यासका रूपमा लिन सकिन्छ। तपाईँको समुदायमा पनि यस्ता धेरै परम्परागत राम्रा अभ्यासहरू हुन सक्छन्, जसले हामीलाई समाजमा एकजुट भएर बस्न मद्दत गर्छन् र टोल छिमेकको विकासमा पनि सहयोग पुर्याउँछन्। पछिल्लो समयमा सामुदायिक विकासका यस्ता अभ्यासहरू हराउँदै जान थालेका छन्। अहिलेको नयाँ पुस्तालाई परम्परागत ज्ञान र अभ्यासका बारेमा कम मात्रै जानकारी छ। जानकारी भए पनि सानातिना सुधारका लागि पनि अरूमा निर्भर हुनुपर्ने अवस्था देखिएको छ। परम्परादेखि मान्दै र मनाइँदै आएको चाडबाड परम्परागत ज्ञान र अभ्यासलाई कसरी आधुनिक प्रविधिसँग जोडेर समुदायको विकास गर्न सकिन्छ भन्ने विषयमा हामीले संस्कृति र समाजका जानकार तीर्थ श्रेष्ठसँग कुराकानी गरेका छौँ।
पहिलेको चाहिँ नि चाडबाडमा हरेक चाडबाडको आफ्नो एउटा एम्स, आफ्नो अब्जेक्टिभ, त्यसको लक्ष्य के हो, त्यसको भित्री आशय के हो भन्ने कुराको स्पष्ट थियो पहिले। जस्तै सिटिनख भनेपछि पानीको जल सम्पदालाई हामीले सुरक्षित राख्ने। यो चाडबाड भनेको अब पहिले चाहिँ नि यहाँ चाहिँ नि अब काठमाडौँमा अधिक मानिसहरू नेवार बसेकोले नेवारहरूको यो संस्कृति, नेवारहरूको संस्कारको रूपमा चलिआयो। अब अहिले आएर सबै मान्छेले यसमा भाग लिन थालेको छ। यो एउटा पोजिटिभ पक्ष भयो। यसकारण हरेक चाडबाडमा त्यो चाडबाडको के लक्ष्यको लागि चाडबाड गरेको हो त भन्ने लक्ष्यलाई बुझेर गयो भने सिटनखकै घुराउनु कुरा। सिटनखकोमा हामीले पहिले चाहिँ नि धारा, इनार, ढुङ्गे धारा, पोखरी जहाँ जहाँ मान्छेले पानीको प्रयोग गर्छ पिउनुको लागि, धुनुको लागि, त्यो ठाउँलाई सरसफाइ गर्ने अभियान हो त्यो। त्यो अभियानलाई चाडबाडको रूपमा लगायो। त्यस्तै अब पूर्वमा राई लिम्बूहरू उँभौली गर्छ, उँधौली गर्छ। त्यहाँको प्रकृति अनुसार लेकतिर लाग्ने, औलतिर आउने, गाउँतिर बस्ने, त्यो एउटा चाहिँ नि प्रकृतिको एउटा जुन साइकल छ, त्यो साइकलसँग हामी आत्मसात गरेर हिँड्ने चाड हो त्यो। यसकारण त्यसको मुख्य लक्ष्य भनेको के भने हाम्रो आर्थिक समुन्नतिको लागि, या चाहिँ हाम्रो सांस्कृतिक समुन्नतिको लागि विशेष दिनमा विशेष बेलामा हामी माथि लेकतिर जाने, भेडा बाख्रा चराउने, अनि अरू बखत चाहिँ नि आएर त्यो लेकतिर चाहिँ नि हिउँ पर्न थालेपछि फेरि तल गाउँतिर आएर अरू कामहरू, प्रकृतिलाई कसरी रेस्पोन्स गर्ने भन्ने कुरामा एउटा सामुदायिक चाडको रूपमा बनायो भने सबै मान्छे सहभागी हुन्छन्, सबैले सबैलाई सहयोग गर्ने पनि अवस्था हुन्छ।
हामी भन्छौँ विकास आफ्नै माटो सुहाउँदो होस्, होइन? विकास यस्तो खालको होस् जहाँ चाहिँ हाम्रो संस्कृति परम्पराहरू पनि जोगियोस्, विकास पनि होस्। विकास गर्दै गर्दा स्थानीय ज्ञान, सिप र परम्परागत अभ्यासहरूलाई चाहिँ आधुनिक विकाससँग चाहिँ कसरी जोड्न सकिन्छ होला?
अब 17 साल पछि जब चाहिँ बाहिरिया मानिसहरूको धेरै प्रभाव भयो, के भने हाम्रो आफ्नो भनेको कुरा तुच्छ, बाहिरबाट ल्याएको कुरा भनेको उच्च स्तरको भन्ने एउटा मनोभाव एउटा जनमानसमा त्यो चाहिँ नि परिआएको छ। अहिले हामी कहाँ भएको चाहिँ नि यो यस्तै हो, पहिले पहिले नजानेर थाहा नपाएर शिक्षा नभएर गर्यो। अब शिक्षित भएपछि त्यसलाई त्यागेर अर्को नयाँ रूप ल्याउनु पर्छ भन्नेमा गयो धेरै मान्छेहरू। अब हामीले पहिले पहिले नेपाल घुम्दाखेरि त्यो गाउँको छाना कस्तो छ भनेर छाना हेर्नु साथै त्यहाँ हिउँ पर्छ कि पानी पर्छ कि पानी कम पर्छ कि त्यहाँ सुक्खा लाग्छ कि भन्ने हेर्नु साथै थाहा हुन्छ। अब हामीले पोखरामा गयो भिन्नै किसिमको घरहरू, बागलुङमा गयो भिन्नै किसिमको चाहिँ छानाहरू, अनि त्यस पछिबाट धौलागिरी नाग्नु साथै फेरि दुनाई यता जुम्लातिर गयो भने मुन्डनका चाहिने घरहरू। अहिले अब जुम्लामा बन्ने घर र काठमाडौँमा बन्ने घरमा केही पनि फरक छैन। त्यस कारण परम्पराले जुन बताउँथ्यो त्यहाँको हावा पानी वातावरण, त्यो वातावरणलाई इङ्गित गर्ने अवसर पनि हामीसँग अहिले चाहिँ नि गुम्दैछ। यसकारण अहिले आएर चाहिँ नि हामीलाई त्यसको सङ्कट कहाँबाट पर्यो भने अहिले आएर जब यो चाहिँ नि क्लाइमेट चेन्ज इत्यादिको कुराहरू जब अगाडि आयो भने अब अहिले परम्पराका ज्ञान र सिप लोप हुँदाखेरि नेचुरल डिजास्टरसँग लड्ने क्षमता अब मानिसमा रहेन। पहिले पहिले त्यस्तो हुँदैन थियो। भनौँ न, अनिकाल पऱ्यो भने गिट्ठा भ्याकुर चिन्ने मान्छे थिए, बाँकै भनौँ न खायो भने कोक्याएर मान्छे मर्छ, तर त्यसलाई खानु जानेको थियो, कसरी शुद्ध गरेर खाने, औषधि मूलो के गर्ने भन्ने कुरा थाहा थियो। अब अहिलेका मान्छेहरूले त्यो जडीबुटी पनि चिन्दैन, जङ्गलमा कुन च्याउ खाने कुन च्याउ नखाने भन्ने त्यो पनि चिन्दैन, र अनिकाल परिहाल्यो भने जङ्गलमा गएर के खाने त त्यो पनि अहिलेका मान्छेले चिन्नु सक्दैन। यसकारण यदि हामीले हाम्रो परम्परागत ज्ञानलाई सँगाली राखेको भए र ती कुराहरूलाई विकास गर्दै गएको भए हामीले चाहिँ यो जो नेचुरल डिजास्टर भन्छ नि, यो प्राकृतिक प्रकोपहरू, त्योसँग हामी सजिलैसँग जुझ्न सक्ने हाम्रो जुन क्षमता थियो त्यो क्षमतामा अहिले ह्रास हुँदैछ।
विकासको आधुनिक मोडलमा आदिवासी जनजातिले चलाएका केही राम्रा अभ्यासहरूलाई उपयोग गर्न पाइयो भने यो सुन्दर हुन्थ्यो होला, हाम्रै माटो सुहाउँदो विकास हुन्थ्यो। यसको लागि चाहिँ अब सरकारहरूले पनि भनौँ न नीति बनाउँदाखेरि पनि केही ध्यान दिनुपर्ने हो अथवा समुदाय आफै अग्रसर हुनुपर्ने हो, यसमा चाहिँ के देख्नु भएको छ यहाँले?
सबै कुरा चाहिँ सरकारलाई चाहिने पन्छ्याएर हुँदैन, सरकारसँग त्यो आफैसँग त्यो ज्ञान छैन। सरकारको ज्ञानको स्रोत र परम्परागत ज्ञानको स्रोत भिन्नै छ। यसकारण यो परम्परागत ज्ञानको स्रोत आफ्नै आफ्नै समुदायले सँगालेर राख्नुपर्ने हो। त्यसकारण हामीले 20 वर्ष जति पहिले हामीले चाहिँ के भने यो ट्रेडिसनल नलेज र इन्डिजिनस नलेजको रेजिस्टर बनाउनु पर्छ। हामी कहाँ के के कुरा हाम्रो हो त्यसको रेजिस्टर बनाएर राख्यो भने यो कुरा हाम्रो हो भनेर कानुनी रूपमा पनि त्यसलाई सुरक्षित गर्न सकिन्छ। खास गरेर औषधि सौषधि इत्यादि बनाउँदाखेरि जुन जुन अभ्यासहरू पछि गएर कमर्सियलाइज हुन्छ, जस्तै तपाईँले चिउरी भन्नुभयो, अब चिउरी मह र अरू महमा धेरै भिन्नता छ। अब यस कारण चिउरी चेपाङ र चमेरो जुन भन्नुभयो, अब चमेरोले चिउरीलाई पोलिनेट गर्ने, त्यसपछि माउरीले मह बनाउने, त्यो मह चेपाङहरूले सङ्कलन गर्ने। अब त्यसको लागि चेपाङ समुदायमा त्यो सबै ज्ञान हुनुपर्छ र पहिले त थियो तिनीहरूले, त्यसैले उनीहरूले चिउरी रोप्ने, चिउरीलाई पाल्ने, चिउरीलाई संरक्षण गर्ने गर्नु थाल्यो। अब अहिले चाहिने महहरू चाहिने विभिन्न कम्पनीबाट महहरू आइसकेपछि अब त्यो चेपाङले बनाएको चिउरीको महको भ्यालु घट्यो। तर वास्तवमा हुनुपर्ने हाम्रो नीतिमा हाम्रो आफ्नो महको भ्यालु बढाउनु पर्ने थियो। यसको लागि एउटा छुट्टै नै नीति समेत बनाएर जानुपर्ने हुन्छ। पहिलो कदम चाहिँ नि जुन समुदायमा जुन किसिमको आफ्नो सम्पदा छ, जुन किसिमको आफ्नो संस्कृति छ, त्यो चाहिँ नि समुदायले नै संरक्षण गर्नुपर्ने हुन्छ।
समुदाय नै अग्रसर भएपछि पछि पछि सरकार त पक्कै आउँछ।
पछि सरकारलाई ल्याउनुपर्छ।
कुराकानीका लागि समय दिनुभएकोमा संस्कृति र समाजका जानकार तीर्थ श्रेष्ठलाई धेरै धन्यवाद। उहाँका अनुसार हामीले आफ्नो समुदायमा चलिआएका राम्रा कामहरूलाई निरन्तरता दिँदै स्थानीय ज्ञानलाई प्रविधिसँग जोडेर विकास गर्यौं भने विकास पनि हुन्छ र हाम्रो मौलिकता पनि जोगिन्छ। यसको लागि नागरिक नै पहिले सचेत हुनुपर्छ।
हरित अभियान। अब हरित आर्थिक वृद्धिका अभ्यासबारे सुनौ।
काठमाडौँमा रहेको इको रिभाइभ रिसर्च तथा इनोभेसनले जंगलमा खेर गइरहेको प्राकृतिक स्रोतको उपयोग गरी स्थानीयलाई जीविकोपार्जनसँग जोड्दै आइरहेको छ। यो संस्थाले गर्ने अरू कामको बारेमा सुनौ सञ्चालक सुस्मिता पौडेलबाट।
नमस्ते, मेरो नाम सुस्मिता पौडेल। म इको रिभाइभ रिसर्च एन्ड इनोभेसनको सञ्चालिका र CEO। मैले बायोटेकमा ब्याचलर गरेपछि आफ्नै दिदीसँग मिलेर चाहिँ यो कम्पनीको सुरुवात गरेको हुँ। हाम्रो कम्पनीको मुख्य उद्देश्य चाहिँ खेर गइरहेको प्राकृतिक स्रोत जडीबुटीहरूलाई प्रयोगमा ल्याएर चाहिँ स्थानीय समुदायलाई जीविकोपार्जनको स्रोत दिनु र स्वास्थ्यकर सामानहरू बनाउनु हो। हामीले चाहिँ पहाडी भेगमा पाइने रिठा, ढटेलोको तेल, चिउरी र अन्य जडीबुटीको मूल्य श्रृङ्खला अभिवृद्धिमा काम गरिरहेको छौँ। हामीले डियर केयर ब्रान्डबाट स्याम्पू, कन्डिसनर इत्यादि चाहिँ बनाइरहेको छौँ। साथसाथै जाइमवास ब्रान्डबाट चाहिँ घरायसीमा प्रयोग हुने सामग्रीहरू जस्तै भाँडा माझ्ने झोल साबुन इत्यादि चाहिँ बनाएर बेची पनि रहेको छौँ। हामीले ग्रामीण भेगमा रहेका किसानहरूलाई रिठा, चिउरी जस्ता प्राकृतिक जडीबुटीहरूको मूल्य श्रृङ्खला बढाएर विभिन्न सौन्दर्य तथा दैनिक उपभोगका सामानहरू कसरी बनाउने भन्ने तालिम पनि दिइरहेको छौँ। हामीले चाहिँ 1.5 वर्ष अगाडि चाहिँ हाम्रो कम्पनी दर्ता गर्यौँ। दर्ता गर्नुभन्दा अगाडि चाहिँ 1 वर्ष हामीले कुन जडीबुटी कता पाइन्छ, रिठा या अन्य जडीबुटी कता पाइन्छ र यो जडीबुटीबाट के बनाउन सकिन्छ भन्ने चाहिँ अनुसन्धान गर्यौँ। आम्दानीको कुरा गर्नुपर्दा हामी सुरुवाती चरणमा भएको कारण चाहिँ अहिले नाफा चाहिँ ठिक ठिकै छ। अहिले त्यति नभए पनि पछि चाहिँ हाम्रो मार्केट एनालाइसिसले गर्दा देखाइरहेको छ कि नेपालमा प्राकृतिक सामानहरूको माग चाहिँ बढ्दो क्रममा छ। यो चाहिँ नेपालमा मात्र नभएर विश्वमा पनि यही ट्रेन्डहरू देखिरहेको छ। आगामी दिनहरूमा अझ फाइदा कमाउने विषयमा चाहिँ हामी एकदम विश्वस्त छौँ।
इको रिभाइभ रिसर्च तथा इनोभेसनका सञ्चालक सुस्मिता पौडेललाई धन्यवाद।
तपाईँ पनि आफ्ना समुदायमा भएका यस्तै हरित अभ्यास सुनाउन र कार्यक्रमबारे सल्लाह सुझाव प्रतिक्रिया दिन चाहनुहुन्छ भने हामीलाई फोन गरेर भन्नुहोस् है। तपाईँको समुदायका अभ्यास अनि कार्यक्रमबारे सल्लाह सुझाव र प्रतिक्रिया हामी कार्यक्रममा समावेश गर्नेछौँ। हामीलाई फोन गर्नका लागि नेपाल टेलिकम प्रयोगकर्ताले 1660 01 34567मा फोन गरेर रेकर्ड गराउनुहोला। फोन गर्दा पैसा लाग्दैन।
रेडियो कार्यक्रम दिगो राम्रो सुनेपछि तपाईँले पनि हामीलाई प्रतिक्रिया दिन सक्नुहुनेछ। जाँदा जाँदै एउटा जानकारी। स्पेन सरकारले हालै विद्यालयमा साना बालबालिकालाई पनि विपदको सामना गर्ने तरिकाहरू सिकाउने निर्णय गरेको छ। केही दिन अघि मात्रै सरकारले 3 वर्षदेखिका बालबालिकालाई बाढी, डढेलो, भूकम्प र ज्वालामुखी जस्ता प्राकृतिक विपदबारे सिकाउने निर्णय गरेको हो। गत गर्मीमा भएको डढेलो र बर्खामा आएको ठूलो बाढीका कारण सयौं मानिसको मृत्यु भएपछि स्पेनले यस्तो कदम चालेको हो। स्पेनको शिक्षा मन्त्रालयले तयार पारेको यो 10 बुँदे योजना मार्फत विद्यार्थीलाई आपतकालमा कसरी सुरक्षित रहन सकिन्छ भन्ने ज्ञान र सिप दिइनेछ। स्पेनका सञ्चार माध्यमहरूका अनुसार यस कार्यक्रम मार्फत देशभरिका 25,000 विद्यालयका करिब 80 लाख बालबालिकालाई अनिवार्य तालिम दिइनेछ। बालबालिकालाई भिडियो, चित्र र अन्य सरल सामग्री प्रयोग गरेर विपद र त्यसबाट बच्ने उपायबारे सिकाइनेछ। प्रदेश अनुसार त्यहाँ हुने विपदका खतरालाई ध्यानमा राखेर पाठ्यक्रम मिलाउन सकिने पनि सरकारले बताएको छ। यस्ता कुराबाट सिकेर नेपालमा पनि सानो कक्षादेखि नै विपद, विपद व्यवस्थापन र प्राकृतिक स्रोत व्यवस्थापनबारे सिकाउन पाए विपदको चोट कम लाग्ने परिस्थिति बन्दै जान सक्छ।
कार्यक्रम दिगो राम्रो तपाईँले हाम्रो वेबसाइट www.afn.org.np बाट वा एन्टेना फाउन्डेसन नेपालको फेसबुक पेज तथा युट्युब च्यानलबाट पनि जुनसुकै बेला सुन्न सक्नुहुन्छ।
आजको कार्यक्रम दिगो राम्रोमा हामीले समुदायमा हुने असल अभ्यासहरू र त्यसलाई प्रविधिसँग जोडेर कसरी विकासको काम गर्न सकिन्छ भन्ने बारेमा कुरा गर्यौं। हामीलाई आशा छ यो छलफल तपाईँको लागि पक्कै उपयोगी भयो होला।
रेडियो कार्यक्रम दिगो राम्रो इन्टरन्युज अर्थ जर्नलिजम नेटवर्कको सहकार्य र युरोपियन युनियनको आर्थिक सहयोगमा सञ्चालित Media for Inclusive Green Growth परियोजना अन्तर्गत एन्टेना फाउन्डेसन नेपालले उत्पादन गरेको हो।
आजको यो छलफलसँगै रेडियो कार्यक्रम दिगो राम्रोबाट बिदा माग्ने बेला भएको छ। आजको लागि रेडियो कार्यक्रम दिगो राम्रोबाट प्राविधिक साथी विनय अधिकारी र सबै स्थानीय साथीहरूसँगै म सोभिता पनि बिदा हुन्छु। नमस्ते।